दर्शकबिन, मेघाको यो हरकत पहिला त यो भिडियो हेर्नुहोस्।
के के हाल्छु है, भोलि के के हाल्छु हेर। गर्छस् हिमेश नेपाली, मासाला अन्धभक्तहरू, अन्धभक्त हेर भोलि के के हाल्छु है, भोलि के के हाल्छु हेर।
मासाला अन्धभक्तहरू भनेर
गर्छस् हिमेश नेपाली, तँलाई त ल सिम्पेथी कमाउ।
पब्लिकलाई गाली गर्ने र अहिले हिमेशलाई हिमेश नेउपाने थुकी थु गरेर थुकेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ।
आइमाईसँग चाहिँ यसले आइमाईलाई चाहिँ फकाउँदै थियो।
दर्शकबिन, यो साँच्चीकै बौलाएको हो कि यिनीहरू साँच्चीकै के गर्न लागेको हो यो सामाजिक सञ्जालमा बुझ्न सकिन। दर्शकबिन, हजुरको सल्लाह सुझाव दिनुहोला, कमेन्ट गर्नुहोला। मैले बारम्बार यहाँहरूलाई भनिरहेको छु यस्ता नाटक नगर भनेर। आज हेर्नुहोस् त यो हरकत देखाउँदै हेर्नुहोस् त भिडियो बनाउँदै कसरी हालेछ, थुक्ने मासाला गरे, अन्धभक्त मासाला गरे, भ्युजहरूले गर्दाखेरि तिमीहरूको भिडियो हेरेको थिएँ र पहिला अलिक राम्रै लाग्थ्यो र तिमीहरूको भिडियो हेरेको थिएँ र तिमीहरूले बसी बसी रुममा बसी बसी भ्लग बनाएर भिडियो बनाएर खान पाछौ। मेघाला भनेको भिडियो सबैले सेयर गर्नु होला। के भनेको पब्लिकलाई मासाला भन्ने, आफ्नो बुढालाई जति थुक्ने परे तिम्रो जति भने चिच्चा छौ त। तिमीले यस्तो नाटक गर्दैन थियौ भने यत्रो 3-3 4-4 वर्ष तिमीहरू खालि डिभोर्स भनेर चाहिँ एकअर्कालाई झगडा गरेर गर्नुभन्दा एकअर्काको बुढाबुढीको बेइज्जत गर्नुभन्दा कानुनी छ, कानुनी प्रक्रियामा गरेर डिभोर्स गर्थ्यौ नि। यो तिमीले नाटक गर्नुपर्छ। आज आएर भ्युजलाई गाली गर्ने, भ्युजहरूलाई गाली गर्ने, आज आएर पब्लिकलाई गाली गर्ने, के तिमीहरूको मासाला तिमीहरूको भिडियो हेरेर तिमीहरूले जो खोल्टीमा पैसा हालेछौ नि त्यसलाई चाहिँ अहिले तिमीहरूलाई चाहिँ मासाला भन्ने? तिमीहरूले तिमीहरूको भिडियो हेरेको थिए, सेयर गरेको थिएन त तिमीहरूले रुममा बसी बसी पेट पालेको थियो काठमाडौँमा, थाहा छैन भने हामीलाई? युट्युबबाट झिकेको पैसा देखाउने, दुनियाँलाई अनाथ भन्दै राखेर दुनियाँबाट पैसा खाने तिमीहरू, अहिले आएर चाहिँ पब्लिकलाई गाली गर्ने मासाला भनेर तिमीलाई त्यति पनि अक्कल छैन। तिमीहरूलाई अहिले तिमीहरू पक्का पनि यस्तै हो छ भने तिमीहरूलाई कुनै दिन तिमीहरूको भ्युजहरू तिमीहरूको फलोवर्स घटेर नि तिमीहरूलाई माथि पुर्याएको थिएँ नि, रुममा बसी बसी खाने लेभल कसले बनाएको? तिम्रो दुइटालाई बुढाबुढीलाई एकअर्काको भिडियो बनाएर रुममा बसी बसी खानालाई कसले बनाएको? हामीले जस्तो मेहनत गरेर घर छोडेर आफ्नो फ्यामिली छोडेर बाहिर आएर बसेका छौँ, तिम्रो जस्तो कोठामा बसेर एकअर्कालाई गाली गरेर हामी त्यसरी खाएको छैनौँ। फेरि पनि भन्ला पब्लिकले तैँले पनि भिडियो बनाएर खाइस् भनेर। त्यस्तो होइन। हामी कसले गल्ती गर्छ कसले गर्छ त्यसको निगरानी गर्ने मान्छे हो। अहिले आएर देखेनौ त्यो मान्छेहरूलाई जब रुममा बसेर खाने स्थिति कसले बनायो? पब्लिकले बनायो। तिमीले भिडियो हालेर पब्लिकले हेरेर सेयर गरेर तिमीले त्यहाँबाट पैसा कमाएर खायो। अहिले पब्लिकलाई त्यसो भन्ने मासाला भन्ने पब्लिकलाई तिमीहरूको मासाला हो? मेघाला भन्दैछु, यो हरकत त सकभर त यो डिप्रेसनमा जान्छ, पक्कै पनि डिप्रेसनमा जान्छ र रक्सी खाएर यसरी थुकी थु गरेर मुखबाट थुक निकाल्छ आफ्नो बुढालाई थुक्ने र पब्लिकलाई थुक्ने यो हरकत तिमीहरूको यो हरकत धेरै दिन टिक्दैन। धेरै हेरेछन् जनताले, धेरै निगरानी गरेछन्, बहुत भयो, धेरै भयो, यस्ता नाटकबाजीहरू धेरै भयो। यो हरकत किन गर्छौ? चुतिया बनाउने पब्लिकलाई सल्लाह गरेर भिडियो बनाएर झगडा गरेर पब्लिकले बरै भन्ने होइन। अहिले तिमीहरूलाई पब्लिकले बरै कसैले भनेको छैन। अहिले तिमीहरूलाई हेर, पब्लिकले बरै भनेको छ तिमीहरूलाई। पब्लिकले तिमीहरूलाई जब माथि पुर्याएको थियो तल झार्छ। अब यस्तै गरी गाली पब्लिकलाई गाली गर्यौ भने वैयतहरू काम छैन। एकअर्कालाई गाली गरेछ। आफ्नो पोइ र कहिले सिसी क्यामेरा टिभी बाहिर निक्ल्यो, पोइसँग सुतेको पोइ अर्को केटीसँग सुत्यो, श्रीमती अर्को केटासँग सुतेको सिसिटिभी बाहिर निक्ल्यो भनेको छ। चुतियालाई हामीलाई पब्लिकलाई चुतिया बनाएको छ। फेरि भोलि गएर एक ठाउँमा कुखुरा चराएको छ, कुखुरा चराएको छ त्यहाँ खोरमा गएर, भर्खरको छोरी देखाउँदै। अरे यार अलिक सरम त मान हो। एकअर्कालाई बेइज्जत गरेर त्यस्तो बेइज्जत गरेर हिँडेर चाहिँ तिमीहरूले पैसा कमाएर खाने अनि पब्लिकलाई आएर गाली गर्ने मिल्छ? यो नाटक बन्द गर तिमीहरूको नाटक, यो धेरै दिन चल्दैन तिमीहरूको नाटक। हेर, यस्तो नाटकले पब्लिकलाई सहँदैन। यस्तो तरिकाले यस्तो हालत यस्तो तरिकाले आउने हो। भिडियो हेर्नु पर्यो दर्शकबिन, कमेन्ट गर्नु होला, सबैले सेयर गर्नु होला भिडियोलाई। यस्तै वैयत दर्शकबिन, मेघाको यो हरकत पहिला त यो भिडियो हेर्नुहोस्। मासाला अन्धभक्तहरू भनेर पब्लिकलाई गाली गर्ने र अहिले हिमेशलाई हिमेश नेउपाने थुकी थु गरेर थुकेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ। दर्शकबिन, यो साँच्चीकै बौलाएको हो कि यिनीहरू साँच्चीकै के गर्न लागेको हो यो सामाजिक सञ्जालमा बुझ्न सकेन दर्शकहरू, हजुरको सल्लाह सुझाव दिनुहोला, कमेन्ट गर्नुहोला। मैले बारम्बार यहाँहरूलाई भनिरहेको छु यस्ता नाटक नगर भनेर। आज हेर्नुहोस् त यो हरकत देखाउँदै हेर्नुहोस् त भिडियो बनाउँदै कसरी हालेछ, थुक्ने मासाला गरे, अन्धभक्त मासाला गरे, भ्युजहरूले गर्दाखेरि तिमीहरूको भिडियो हेरेको थियो र पहिला अलिक राम्रै लाग्थ्यो र तिमीहरूको भिडियो हेरेको थियो र तिमीहरूले बसी बसी रुममा बसी बसी भ्लग बनाएर भिडियो बनाएर खान पाछौ। मेघाला भनेको भिडियो सबैले सेयर गर्नु होला। के भनेको पब्लिकलाई मासाला भन्ने, आफ्नो बुढालाई जति थुक्ने पऱ्यो तिम्रो जति भने चिच्चा छौ त। तिमीले यस्तो नाटक गर्दैन थियौ भने यत्रो 3-3 4-4 वर्ष तिमीहरू खालि डिभोर्स भनेर चाहिँ एकअर्कालाई झगडा गरेर चाहिँ गर्नुभन्दा एकअर्काको बुढाबुढीको बेइज्जत गर्नुभन्दा कानुनी छ, कानुनी प्रक्रियामा गरेर डिभोर्स गर्थ्यौ नि। यो तिमीले नाटक गर्नुपर्छ। आज आएर भ्युजलाई गाली गर्ने, भ्युजहरूलाई गाली गर्ने, आज आएर पब्लिकलाई गाली गर्ने, के तिमीहरूको मासाला तिमीहरूको भिडियो हेरेर तिमीहरूले जो खोल्टीमा पैसा हालेछौ नि त्यसलाई चाहिँ अहिले तिमीहरूलाई चाहिँ मासाला भन्ने? तिनीहरूले तिमीहरूको भिडियो हेरेको थिए, सेयर गरेको थिएन त तिमीहरूले रुममा बसी बसी पेट पालेको थियो काठमाडौँमा, थाहा छैन भने हामीलाई? युट्युबबाट झिकेको पैसा देखाउने, दुनियाँलाई अनाथ भन्दै राखेर दुनियाँबाट पैसा खाने तिमीहरू, अहिले आएर चाहिँ पब्लिकलाई गाली गर्ने मासाला भनेर तिमीलाई त्यति पनि अक्कल छैन। तिमीहरूलाई अहिले तिमीहरू पक्का पनि यस्तै हो छ भने तिमीहरूलाई कुनै दिन तिमीहरूको भ्युजहरू तिमीहरूको फलोवर्स घटेर नि तिमीहरूलाई माथि पुर्याएको थिएँ नि, रुममा बसी बसी खाने लेभल कसले बनाएको? तिम्रो दुइटालाई बुढाबुढीलाई एकअर्काको भिडियो बनाएर रुममा बसी बसी खानालाई कसले बनाएको? हामीले जस्तो मेहनत गरेर घर छोडेर आफ्नो फ्यामिली छोडेर बाहिर आएर बसेका छौँ, तिम्रो जस्तो कोठामा बसेर एकअर्कालाई गाली गरेर हामी त्यसरी खाएको छैनौँ। फेरि पनि भन्ला पब्लिकले तैँले पनि भिडियो बनाएर खाइस् भनेर। त्यस्तो होइन। हामी कसले गल्ती गर्छ कसले गर्छ त्यसको निगरानी गर्ने मान्छे हो। अहिले आएर देखेनौ त्यो मान्छेहरूलाई जब रुममा बसेर खाने स्थिति कसले बनायो? पब्लिकले बनायो। तिमीले भिडियो हालेर पब्लिकले हेरेर सेयर गरेर तिमीले त्यहाँबाट पैसा कमाएर खायो। अहिले पब्लिकलाई त्यसो भन्ने मासाला भन्ने पब्लिकलाई तिमीहरूको मासाला हो, बेगाला भन्दैछु। यो हरकत त सकभर त यो डिप्रेसनमा जान्छ, पक्कै पनि डिप्रेसनमा जान्छ नि। रक्सी खाएर यसरी थुकी थुक गरेर मुखबाट थुक निकाल्छ आफ्नो बुढालाई थुक्ने र पब्लिकलाई थुक्ने यो हरकत तिमीहरूको, यो हरकत धेरै दिन टिक्दैन। धेरै हेरेछन् जनताले, धेरै निगरानी गरेछन्, बहुत भयो, धेरै भयो, यस्ता नाटकबाजीहरू धेरै भयो। यो हरकत किन गर्छौ? चुतिया बनाउने पब्लिकलाई सल्लाह गरेर भिडियो बनाएर झगडा गरेर पब्लिकले बरै भन्ने होइन अहिले तिमीहरूलाई। पब्लिकले बरै कसैले भनेको छैन अहिले तिमीहरूलाई। हेर, पब्लिकले बरै भनेको छ तिमीहरूलाई। पब्लिकले तिमीहरूलाई जब माथि पुर्याएको थियो तल झार्छ। अब यस्तै गरी गाली पब्लिकलाई गाली गर्यौ भने वाहियातहरू काम छैन। एकअर्कालाई गाली गरेछ। आफ्नो पोइ र कहिले सिसी क्यामेरा टिभी बाहिर निक्ल्यो, पोइसँग सुतेको पोइ अर्को केटीसँग सुत्यो, श्रीमती अर्को केटासँग सुतेको सिसिटिभी बाहिर निक्ल्यो भनेको छ। चुतियालाई हामीलाई पब्लिकलाई चुतिया बनाएको छ। फेरि भोलि गएर एक ठाउँमा कुखुरा चराएको छ, कुखुरा चराएको छ त्यहाँ खोरमा गएर, भर्खरको छोरी देखाउँदै। अरे यार अलिक सरम त मान हो। एकअर्कालाई बेइज्जत गरेर त्यस्तो बेइज्जत गरेर हिँडेर चाहिँ तिमीहरूले पैसा कमाएर खाने अनि पब्लिकलाई आएर गाली गर्ने मिल्छ? यो नाटक बन्द गर तिमीहरूको नाटक, यो धेरै दिन चल्दैन तिमीहरूको नाटक। हेर, यस्तो नाटकले पब्लिकलाई सहँदैन। यस्तो तरिकाले यस्तो हालत यस्तो तरिकाले आउने हो। भिडियो हेर्नु पर्यो दर्शकबिन, कमेन्ट गर्नु होला, सबैले सेयर गर्नु होला भिडियोलाई। यस्तै वैयत